It's our day 2 of Muktinath trip. तल चाहिँ मजाले कालीगण्डकी बगिरहेछ। यो चाहिँ जोमसोम बजार है। अलि पर चाहिँ एयरपोर्ट छ। ठ्याक्क हाम्रो पछाडि पनि हिमाल, यसको पारी चाहिँ पोखरा छ है त। मान्छेहरू हिँडिसक्यो अब मुक्तिनाथतिर, बस, स्कोर्पियो, बाइक। अब हामी पनि बिस्तारै बिस्तारै मुक्तिनाथ मन्दिरतिर लाग्दैछौँ है त। ल good morning guys.
Good morning, good morning. Good morning.
के छ गाडी कस्तो रहेछ दाइ?
ठिक छ, ठिक छ, एकदम राम्रो।
Good morning, good morning.
यो त मर्नै लागे।
ल उठ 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 उठ। ल हाम्रो केटाहरू यहाँ पनि उठिसक्यो है।
बनाउने हो त, बनाउनु परेन।
अहिले म हाल्छु कि मेरो फोनमा। होला।
भर्खर डुम्बा लेक आएका छौँ हामी। हाले बाटो कस्तो छ भन्नु।
बाटो ठिकै छ, ओह्रालो ब्रेक ला होइन, त्यही नै आइयो।
ब्रेक लाग्छ के हो
ला ला।
हाम्रो जोमसोम बजार माथिपट्टि नै रहेछ उता गाउँ। मैले पहिला पालि चाहिँ देखेको थिएन, यो पालि चाहिँ। कुन चाहिँ गाडी? कुन चाहिँ गाडी हिँड्को?
आस दाइले देखाइदिन्छ, आस दाइ देखाइदिन्छ, आस दाइले देखाइदिन्छ कि हाम्रो झोला बोकेको गाडी भनेर देखाइदिनु दाइले।
भेटरेन्स।
गुड मर्निङ भन। प्रचार प्रसार। यो चाहिँ हाम्रो दाइको गाडी।
ल ल।
यो चाहिँ दुम्बा लेक। हामी अहिले जोमसोमबाट अलिकति टाढा छौँ र यहाँ आउनुभयो हाम्रो दाइको मिजरे ट्राभल्स। हस् दाइ। ल हाम्रो केटाहरू आइपुग्यो है टक्क लगाएर। ल हामी आइपुगेको छौँ दुम्बा लेक। यहाँ चाहिँ बल्ल घामको मुख हेर्नु पाइयो, आनन्द आएको छ एकछिन। फेरि 12 बजेपछि हावा सर चल्छ अरे, गाह्रो हुन्छ अरे, यसैले हामी अलिक बिहान नै आइपुग्यौँ है त।
तेरो चस्मै भाङ्गियो, मान्छे बाङ्गो हो अनि।
अर्को पोज ल।
ठिकै छ।
यही आउनै छ यार। हेलो भाइ, के छ?
कस्तो लागिरहेको त डुम्बा लेकमा?
हामी अहिले आएको छौँ दुम्बा लेक।
सबै केटा डुम्बर है।
दुम्बाज इन दुम्बा लेक जस्तो छ। अब ग्रुप फोटो खिचौँ भनेको अब
मान्छे
आश दाइ धेरै एक्लै एक्लै खिचेको के चस्मा लगाएर।
एउटालाई भन्नु पऱ्यो। चुप साह्रो क्या।
पिडिए त यो गुना
तक्कियो नि त फेरि बोल्न न।
म त पौडी खेलिन्छ अहिले।
अनि ओइ तलै अनि टाउको दुख्दा कस्तो भयो त नि, कस्तो भयो दुम्बा लेकिन दुम्बा।
लेकमा गुम्बा जस्तो फिल भयो।
के त्यहाँ बस्ने गऱ्यो?
त्यहाँ त पालो पाउन पऱ्यो नि।
डल्फिन माइला होइन त? उयो त्यो नै न बा।
1 2 अर्को पाउँछ। हात यस्तो,
यसो गर छिटो।
हात यस्तो टाइटानिक पहुँच ल।
ओइ दाइ यो नि भ्लगमा हाल्नु है। हाम्रो चाहिँ हिरो है यहाँको मोडल। ल
एकछिन यसो घुम्ने हो।
दुम्बा लेकमा चाहिँ यहाँ दुम्बा आउनु है, यहीँ दुम्बा लेकमा दुम्बा।
यही हो
दुम्बा दुम्बा लेक यहाँ दुम्बा लेक यहाँ दुम्बा।
ल दुम्बा लेकबाट हामी गुड बाई। काले ठिक छ,
ठिक छ। अब अर्कोचोटि चाहिँ जोडी आउने यहीँ।
अर्कोचोटि बुहारी लिएर आइज है।
अर्कोचोटि स्योर बोडी बुहारी लिएर आएर दुईजना ट्याक्क घुमाउने एकदम ठुलो धोको है।
यो चाहिँ जोमसोम बजार हो। जोमसोम बजार। बाटो सब
है।
चुच्चो चुच्चो है। त्यहीँ गएर सुटिङ गरे क्या उसहरू, अनमोल केसीहरू।
थकालीको ड्रेसहरू
हेर्नु होला मुस्ताङको दृश्य कस्तो छ। भेडा कि च्याङ्रा के हो? भेडा त होइन, च्याङ्रा रहेछ। हामी चाहिँ अहिले कागबेनी आइसकेको छौँ। खोइ त कालेहरू।
भ्लगिङको लागि चाहिँ गाडी नै ठिक लाग्यो मलाई चाहिँ।
अलिकति क्लाइमेट कस्तो लाग्यो?
गाडी नै ठिक लाग्यो कि भ्लगिङ चाहिँ हल्का हल्का बाहिर गाडी बस्छ।
अलिकति जाडो नहुने भयो कि
यहाँ चाहिँ अलिक गाह्रो हुँदो रहेछ कि,
वार्म भयो त बाइकमा सजिलो नि थियो राम्रो।
यत्तिकै होला हिँड्नुपर्छ अनि
त्यो बाटो हिँड्नु त होला नि, ठिक छ त्यो रहेछ नि गाडी।
त्यही होला र सिँढी चढ्नु पर्छ।
ल साथीहरू, we are finally at Mustang. Ashish दाइ, कस्तो भयो त राइड?
अति नै प्याक रहेछ।
प्याक है, एकदम भिडभाड।
राख्नु भयो।
आइस, कस्तो भयो त नि राइड?
रमाइलो एकदम।
एडभेन्चर भयो नि है एकदम। कस्तो कतिको जाडो छ भन्ने त ल।
त्यो घाममा अलि हल्का भयो।
के अरे? ल यहाँ चाहिँ हाम्रो सुशील गाले हुनुहुन्छ। ल यता हेर्नु, how was the ride? कस्तो थियो?
Good
good. तर यसो हेर्दाखेरि चाहिँ हिमालय चढ्ला जसरी आएछ के अरे आउन चाहिँ।
like I'm like a porter.
Porter को त नि गेस्ट चाहिँ उ त्यो हो, पछाडिको गेस्ट, यता पोर्टर।
गेस्ट, ओए ओए यता हेर्दा त गेस्ट रे, यता यता चाहिँ पोटर। ब्याग पनि ठ्याक्कै मिल्दैछ है।
This is a Muktinath,
अँ।
How do you feel?
मलाई हिँड्नै मन लागेन, म सुत्न मन लाग्यो।
I want to sleep.
हल्का पल्टिदिने होला।
ल माइक राख, माइक लाग्छ ल। अलि अलि त्यो माइक लाग्छ।
I want to sleep. राख्दिनँ भयो। घोडा चढ अब।
घोडा चढाउँ ल। सो साथीहरू, यो चाहिँ हाम्रो मुस्ताङ बजार। एज you can C, अहिले चाहिँ भित्र गाडी पनि ल्याउन दिँदो रहेछ, पहिला चाहिँ यस्तो गाडी ल्याउन दिन्थेन। ल यहाँ चाहिँ हाम्रो कालीगण्डकीको शिलाग्राम, शालिग्राम सरी। हस्, हामी फर्किँदा आउँछौँ है। So guys, we are finally at our Khana ठाउँ है। ल हामी भित्र छिर्दैछौँ। ठिक्क घाम पनि टल्किरहेछ। ठ्याक्कै मुक्तिनाथको बिचमा चाहिँ हामी यहाँ स्टे गरेका छौँ।
हामी चाहिँ अब मुक्तिनाथ दर्शनका लागि जाँदैछौँ। सुनिल भाइ छ यहाँ, राष्ट्र भाइ छ। गोरे घोडा चढ्ने हो? बरु डिस्टेन्स कति छ होला है? कति टाढो छ होला भन्नाले मन्दिर भनेपछि त हिँड्दै जाने हो। ल अगाडि छ। ल गाले ठिक छ नि भाइ?
नराम्रो छेउछेउ हिँड्ने
ल हामी चाहिँ मुक्तिनाथ मन्दिरसम्म घोडामा जाँदैछौँ है त। यो चाहिँ मेरो घोडा।
राराको लेखी चाहिँ घोडा सानो तर फुर्तिलो लाग्यो मलाई।
डेन्जर बलियो हुन्छ नि त यिनीहरू। बलियो भने त्यस्तो।
तर म त हिँड्दो रहेछ।
ल काले पनि घोडा चढ्यो है। काले आर्यन जोन खै त जोन।
खै।
यो चाहिँ मुक्तिनाथ मन्दिरको इन्ट्रान्स। गाह्रो पऱ्यो क्या गोरेलाई? गाह्रो पऱ्यो क्या? काले बोकेर लैजा।
के अरे म बोकिदिन्छु।
जोन आएन?
खै चाहिँ खाएँ खाएँ।
ल ठिक छ। यो चाहिँ निकै नै भिड रहेछ। दर्शन गर्न नि निकै टाइम कुर्नुपर्छ होला। अब हामी बाहिरबाट मात्रै दर्शन गरेर आउँछौँ होला। ल मुक्तिनाथ मन्दिरको साइडमा छिर्नु चाहिँ पाइन्छ पाइन्न होला, तर पुरानो गुम्बा रहेछ।
उफ, यहाँबाट त बाफ हिमाल त यस्तो राम्रो देखिन्छ कि क्यामेरामा चाहिँ कस्तो आएको छ भन्ने कुरा।
कसले बनाएको कति हजार वर्षको होला है,
यो सब काठमा खोपेर एउटा सिङ्गल पिसको होला है कि हालेको यो
खै सालको होला है।
कति वर्ष पुरानो होला, अझै पनि राम्रै छ। ल यति भन्दै हामी जान्छौँ Muktinath temple,
Sounds we can hear the
the main temple. यो चाहिँ मुक्तिनाथ मन्दिर है त। मान्छेहरू टन्नै छ।
यता कति फोहोर यार।
यिनीहरू यहाँ यस्तो।
जाम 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 अगाडि। सबै फर्किनु लाग्छ क्या हो? ए जाउँ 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 जाउँ। ल नुहाउन चाहिँ सकिएन के अरे, सक्न त सक्थ्यो तर हामीले कपडा तलै छोडेर आयौँ। यसो पानीले मात्रै चोखो परेको। ओए ल यस्तो प्याक छ आज मुक्तिनाथ। हामीले चाहिँ 108 धाराबाट हल्का चोखो गरेर अब बाहिरबाट दर्शन गरेर फर्किनु पर्ला। ल हामीले बाहिरैबाट दर्शन गऱ्यौँ, अब हामी फर्किन्छौँ है त। चाहिँ बुद्धको मूर्ति पनि रहेछ है।
त्यहाँ अनि यहाँ अनि यहाँ जे चाहिँ एकदम आज ज्यान बचाउन एकदम सफल भयो। एउटा ट्याक्कै पोखरीमा हाम फालेर ट्याक्क बचायो यसले। गाउँले यता हेरेर एकचोटि ल भयो यो।
ल यो चाहिँ मुक्तिनाथ जाने इन्ट्री र एक्जिट पोइन्ट।
दर्शक
खुट्टै चल्दैन त भाइ।
खै कताबाट हो, कताबाट हो तपाईँहरू, कताबाट हो?
मजा आयो।
निस्किने भए त यताबाट
होइन क्या उहाँ। हजुर।
एउटा यो झोला लगाइदिनु पर्छ।
झोला लानु मार्फामा आइज, मार्फामा भेट्छौँ।
कुन चाहिँ छ तपाईँले? यहाँ हरियो लाइन आउँछ।
हेलो नमस्ते, श्री मुक्तिनाथ होटल एन्ड पोतालो गेस्ट हाउसमा अब हामी खाना खानको लागि तयारी छौँ। यहाँको बहिनीहरूले डिस रेडी गरेर सेटिङ मिलाइसकेको छ। अबको केही समयमा हामी यहाँ चाहिँ थकाली डिस ल यता चाहिँ कुक भाइ बहिनीहरूले खाना बनाउँदैछ। अबको केही समयमा हामी खाना खान्छौँ है गाइस।
भनेको मान्छे त पुरै
म यहाँ बसेँ ल, बस बस केटा, भित्र भित्र आउँछ, हात धोएर छिर्यो हुन्छ।
जानु मन लाग्थ्यो,
कोही पनि भएन माथि, भएन कोही पनि। ल हामी श्री मुक्तिनाथ होटेल एन्ड रेस्टुरेन्टमा खाना खाएर अब जाँदैछौँ मार्फा बजारतिर।
कहिले फर्किने हो? भोलि।